दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ पुरा समाचार। गृहमन्त्री भन्छन् विपद प्रतिकार्यमा संयन्त्र सक्रिय, उपत्यकामा 750 जनाको उद्धार भयो। खेलकुद मन्त्री महर्जनलाई पितृशोक। कहर, ललितपुरमा 9 जनाको शव फेला, 11 जना बेपत्ता। अविरल वर्षा, ललितपुरमा 4 जनाको मृत्यु। माङकालमा प्रहरी चौकी बग्यो। P1 टिभीको मुख्यालय बाढी पस्यो, सबै प्रसारण बन्द। बाढीले बगाएको ग्यास बुलेट एमाले केन्द्रीय कार्यालय नजिकै अड्कियो। वर्षा र बाढीमा काठमाडौँ उपत्यकामा मात्रै 21 जनाको मृत्यु। काठमाडौँमा मात्रै 336 घर डुबानमा। काठमाडौँमा 9 जनाको मृत्यु भएको जिकिर। र घाइतेको उपचारमा गम्भीर छौँ गृहमन्त्री रमेश लेखक। काठमाडौँमा 9 जनाको मृत्यु भएपछि हंगामा। हेबा खोलाको बाढीले बेली ब्रिज बगायो, मेची राजमार्ग अवरुद्ध। मकवानपुरको सिस्नेरीमा बाढीले 30 घर बगायो, खानी खेतका 28 घर डुबानमा। ढुङ्गामा सडकमाथि गाडी, गाडीमाथि पहिरो। काठमाडौँ उपत्यकाबाट 750 जनाको सकुशल उद्धार गरिएको जिकिर। प्राकृतिक विपत्तिबाट जोगिन सतर्कता अपनाउन प्रधानमन्त्री ओलीको आग्रह। उपत्यकाको पानी बाहिरिने एकमात्र नाका चोभार पुग्दा देखियो बाढीको भयावह दृश्य। अविरल वर्षाले विद्युत आपूर्ति प्रभावित। वर्षाले काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा विद्युत आएन। गिरीमा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु। उपत्यकाको विभिन्न स्थानमा विद्युत अवरुद्ध। नागरिक सुरक्षाका लागि सरकार गम्भीर छ, सतर्कता अपनाउनुहोस् कार्यवाहक प्रधानमन्त्री। बाढी पहिरोले देशभर वितण्डा मच्चाएपछि रासपाले बोलायो आकस्मिक बैठक। कालीमाटीका स्थानीयहरूको गुहार, घरभित्र पानी पसेपछि हामीसँग केही बचेन, पालको व्यवस्था गरिदिनुहोस्। धनजनको क्षति भएको छ, उद्धारमा संवेदनशील भएर लागेका छौँ, गृहमन्त्री लेखकको जिकिर। नक्खु खोलामा फसेकाहरूको हेलिकप्टरबाट उद्धार गरिँदै अन्तरङ्ग तस्बिर बाहिरिएपछि एमाले नेत्री बरालले भन्छिन् प्रविधिको दुरुपयोग गरियो। कुसुम्ती बाढीमा फसेका 2 जनाको हेलिकप्टरबाट गरियो उद्धार। पाथिभरा केबलकार ताप्लेजुङको विकास र समृद्धि कोशीढुङ्गा साबित हुनेछ, अध्यक्ष ढकवाल। नक्खुमा 4 जना बगाएको घटनामा गृहमन्त्री भन्छन् उद्धारमा खटिएका प्रहरीले नै बगाएपछि हामीले उद्धार गर्न सकेनौँ। सुनकोशीले बगायो खुरकोट पुल, सिन्धुली रामेछाप सम्पर्क विच्छेद। बाढी पहिरोमा सतर्क रहन प्रधानमन्त्रीको अमेरिकाबाट आग्रह। नक्खु टहराको छतमा रहेकालाई भिजिबिलिटी नहुँदा हेलिकप्टरबाट उद्धार गर्न सकेनौँ, गृहमन्त्री। दर्शकबिन, अब भने पुरा समाचार। वर्षाजन्य विपत्तिमा परी काठमाडौँ उपत्यकामा मात्रै 21 जनाको मृत्यु भएको छ। हालसम्म काठमाडौँमा 9, ललितपुरमा 9 र भक्तपुरमा 3 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी वरिष्ठ परीक्षक विनोद घिमिरेले दिएको जानकारी अनुसार वर्षाजन्य विपदको घटनामा परी 5 जना बेपत्ता भएका छन् भने 9 जना घाइते भएका छन्। बाढी पहिरो तथा डुबानमा परेका 728 जनालाई उद्धार गरिएको उनले बताए। बाढी पहिरोबाट काठमाडौँमा 4 घर भत्किएका छन् भने 216 घर डुबानमा परेका छन्। ललितपुर र भक्तपुरमा धेरै घरमा पानी पसेको छ। विपदको घटनाको उद्धार र राहत कार्यमा काठमाडौँमा 3060, ललितपुरमा 930 र भक्तपुरमा 120 जना नेपाल प्रहरीको जनशक्ति खटिएको उपत्यका प्रहरी कार्यालय प्रवक्ता घिमिरेले जानकारी दिए। यसैबीच विपदको जोखिमको आधारमा काठमाडौँमा थप 40, ललितपुरमा 25 र भक्तपुरमा 15 जना थप जनशक्ति समेत परिचालन गरिने उनले जानकारी दिएका छन्। त्यस्तै गृहमन्त्री रमेश लेखकले निरन्तरको वर्षाका कारणले आएको बाढी पहिरो लगायतको विपत्तिको बेलामा जोखिममा परेका नागरिकहरूको उद्धार, राहत र घाइतेहरूको स्वास्थ्य उपचारको लागि सरकार गम्भीर भएर लागि परेको बताएका छन्। साथै सङ्घीय राजधानी प्रवेश गर्ने र बाहिर्ने मुख्य नाका नागढुङ्गा चेकपोस्टदेखि सिस्ने खोलासम्म दर्जनौं पहिरो झरेको छ। पहिरोको कारणले शुक्रबारदेखि नै सडक क्षेत्रमा सवारी आवागमन ठप्प भएको छ। वर्षाका कारणले सुनकोशीमा आएको बाढीले सिन्धुली र रामेछाप जोड्ने पक्की पुल भत्काएको छ। शनिबार सुनकोशी नदीले रामेछाप र सिन्धुली जोड्ने खुरकोटको पक्की पुल बगाएको हो। सिन्धुलीको गोलन्जोर गाउँपालिका स्थित खुरकोटबाट रामेछापको मन्थली जोड्ने पक्की पुल बगेपछि सिन्धुली र रामेछापको सम्पर्क टुटेको छ। अहिले सुनकोशीको जलसतह बढ्दो क्रममा रहेको नदी तटीय क्षेत्र जोखिममा परेको प्रहरीले जानकारी दिएको छ। बिहिबारदेखिको लगातार वर्षाले गर्दा काठमाडौँ उपत्यकामा मात्रै 21 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार काठमाडौँमा 9, ललितपुरमा 9 र भक्तपुरमा 3 जनाको मृत्यु भएको जनाइएको छ।
बागमती र यसका सहायक नदीहरूमा आएको बाढीका कारणले काठमाडौँमा मात्रै 236वटा घर डुबानमा परेका छन्। ललितपुर र भक्तपुरमा अझै धेरै घर डुबानमा परेको छन्, तर एकिन विवरण भने नआएको बताइएको छ। बाढी पहिरो र घर भत्केर उपत्यकामा 3 जिल्लामा मात्रै 21 जनाको निधन भएको छ भने अझै केही बेपत्ता छन्। पहिरोले बाढीमा फँसेकाहरूको उद्धार प्रहरीले गरिराखेको छ। डुबानमा परेका स्थानलाई सुरक्षित सार्ने र उद्धार गर्ने कार्यमा उपत्यकाका 4100 जना प्रहरी परिचालन गरिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जानकारी दिएको छ। 3 जिल्लामा गरी 534 जना सशस्त्र प्रहरीलाई उद्धार कार्यमा खटाइएको छ। शनिबार दिउँसो 1 बजेसम्म काठमाडौँमा 9, ललितपुरमा 9 र भक्तपुरमा 3 जना बाढी पहिरो र घर डुबान भत्केर मृत्यु भएको जिकिर गरिएको छ। देशभरि कतिजनाको मृत्यु भयो त्यो एकिन विवरण भने नआइसकेको बताइएको छ। मन्त्री रमेश लेखकले प्राकृतिक विपत्तिको जोखिममा परेका नागरिकहरूको उद्धार, राहत तथा घाइतेहरूको स्वास्थ्य उपचारमा सरकार गम्भीर भएर लागि परेको बताएका छन्। शनिबार बिहान सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको बैठकमा गृहमन्त्री रमेश लेखकले वर्षाबाढी पहिरो र डुबानमा काठमाडौँ उपत्यकाबाट 750 भन्दा बढी नागरिकको सकुशल उद्धार गरेको बताएका छन्। 2 जना नेपाली सेनाको हेलिकप्टर मार्फत समेत उद्धार गरी सुरक्षित स्थानमा सारिएको छ। गृहमन्त्री लेखकले भने मुलुकमा ठूलो विपदको स्थिति आएको जिकिर गरेका छन्। उनले बैठकमा मुलुकभर बाढी पहिरो र डुबानमा भएको जनधनको क्षतिमा संकलन गर्ने कार्य तथा राहतलाई थप प्रभावकारी बनाउने लगायतको विषयमा छलफल भएको छ। वर्षाको कारणले काठमाडौँका सडकहरू अवरुद्ध भएको र तत्काल खुलाउन पहल गर्न सम्बन्धित निकायलाई निर्देशन समेत दिएको छ। विपदमा हुने क्षति न्यूनीकरणका लागि सबै सुरक्षा संयन्त्र परिचालन भएको छ। उनले भने बाढी पहिरो लगायतका विपद सम्बन्धी पूर्व सूचना जारी गर्ने काम पनि हुँदै आइराखेको छ। उनले अवस्था सामान्य हुँदै गएपछि विस्थापितलाई पुनर्स्थापनाका लागि सरकारले पहल गर्ने बताए। खराब मौसमका कारणले कतिपय स्थानमा हवाई उद्धारमा समेत समस्या भएको छ। उनले संस्थागत रूपमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको उद्धार सूचना सङ्कलनमा राष्ट्रिय अनुसन्धान विभाग र हेलिकप्टरबाट नेपाली सेनाको निगरानी र उद्धार गर्ने गरी सुरक्षा निकाय परिचालन गरिएको छ। रातिदेखिको अविरल वर्षाका कारणले काठमाडौँ उपत्यकाका नदी तथा खोलामा भीषण बाढी आएको छ। उपत्यकाको पानी बाहिर्ने एकमात्र नाका चोभारमा पुग्दा बाढीको भयावह स्थिति देख्न सकिएको जिकिर गरिएको छ। उपत्यकाभरिका खोला नाला तथा नदीको पानी बागमतीमा मिसिएर चोभार हुँदै राजधानीबाट बाहिरिन्छ। चोभारको जलविनायक मन्दिर नजिकै बाढी नमजासँग उर्लिएको देखिएको छ। अविरल वर्षाका कारणले काठमाडौँ उपत्यकाका धेरै ठाउँमा विद्युत आपूर्ति प्रभावित भएको छ। वर्षाले विद्युत प्रसारण तथा वितरण प्रणालीको पूर्वाधारमा समेत क्षति पुर्याउँदा आपूर्ति प्रभावित भएको छ। प्राधिकरणका प्रवक्ता चन्द्रकुमार घलेका अनुसार काठमाडौँको आधा क्षेत्रमा विद्युत आपूर्ति प्रभावित भएको छ। प्रवक्ता घोषले काठमाडौँको उपत्यकाको विद्युत माग सामान्य अवस्थामा करिब 400 मेगावाट हुने गरेकोमा शनिबार करिब 200 मेगावाट मात्र रहेको जिकिर गरिएको छ। बानेश्वर सब स्टेशनबाट ललितपुरको गोदाबारी, इमाडोल, लुभु, च्यासल क्षेत्रमा विद्युत आपूर्ति भएको फिडहरू प्रभावित भएका छन्। भक्तपुर सब स्टेशनबाट खोपासी, ननिन चोक र बोडे खानेपानीलाई विद्युत आपूर्ति दिएका फिडर बन्द छन्। यस्तै पाटन सब स्टेशनबाट विद्युत आपूर्ति दिएका खुमलटार, इमाडोल, सात दोबाटो, गोदाबारी, हात्तीवन, चापागाउँ, खोकना, चक्रपथ, हरिसिद्धि, रेडियो नेपाल र लुभु फिडर बन्द छन्। लोइनचौर सब स्टेशनबाट विद्युत आपूर्ति दिइरहेका गोइरीधारा फिडर बन्द छ। टेकु सब स्टेशनबाट विद्युत आपूर्ति दिएको किर्तिपुर, बागमती, ताहाचल, सुन्दरा, कालीमाटी, चक्रपथ र चमती फिडर प्रभावित भएका छन्। नयाँ चाबाहिल सब स्टेशनबाट विद्युत आपूर्ति भइरहेको हाँडीगाउँ तथा कालोपुल र स्याचोटारा सब स्टेशनबाट विद्युत आपूर्ति भइरहेको कलङ्की, बलम्बु, रोपवे फिडर प्रभावित भएका छन्। प्राधिकरणका प्रवक्ता घोषले विद्युत आपूर्ति जतिसक्दो छिटो सुचारू गर्न टोली खटिएको बताए, तर धेरै ठाउँ जलमग्न भएको र नदीको सतह बढेकाले लाइन चलाउन अप्ठ्यारो भइरहेको उनले उल्लेख गरेका छन्। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले विपदजन्य घटनाबाट जनधनको क्षति हुन नदिन तीन तहको सरकारले संयोजन गरेर काम गरिरहेको बताउनु भएको छ। बिहिबारबाट जारी अविरल वर्षापछि देशभरका विभिन्न स्थानमा ठूलो क्षति पुगिसकेको भन्दै सरकारले आवश्यक पहल कदमी गरिरहेको बताउनु भएको छ। कार्यवाहक प्रधानमन्त्री सिंहले अविरल वर्षाको कारणले देशको विभिन्न भागमा ठूलो क्षतिहरू भएको र ठाउँ ठाउँमा पहिरोहरू बाढी आइरहेको भन्दै सतर्क रहन आह्वान गर्नुभएको छ। उहाँले सरकारले मोबाइल उच्च जोखिममा रहेको क्षेत्रका बासिन्दाका लागि सूचना सम्प्रेषण गर्नुका साथै सञ्चार माध्यमबाट पनि सूचना जारी गरेको उल्लेख गर्नुभयो। उहाँले सडक सञ्जाल पुलहरू बाढीले बगाएको र पहिरोको कारणले सडक भासिएको हुन सक्ने भन्दै लामो यात्रा नगर्न र धैर्य धारण गरी सुरक्षित स्थानमा रहन आम नागरिकसँग आग्रह गर्नुभयो। सरकारको तर्फबाट सबै निकायलाई परिचालित गरेर नागरिकको सुरक्षाका लागि काम गरिरहेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग टेलिफोन संवाद जारी रहेको र देशले विपदबारे जानकारी गराउनु भएको छ। प्रधानमन्त्री ओलीले सुरक्षा निकायलाई जनताको सुरक्षाका लागि खटाउन र आवश्यक व्यवस्थापन गर्न निर्देशन दिनेको जानकारी गराउनु भएको छ। उहाँले भन्नुभयो, अविरल वर्षाका कारणले देशमा विभिन्न भागमा ठूलो क्षति भएको छ। ठाउँ ठाउँमा पहिरोदेखि लिएर बाटोमा कटान भएको कारणले पनि पानीको बहाव अनियन्त्रित रूपमा बढेको कारणले गर्दा अवस्था वर्षाको कारणले नाजुक छ। हामी सबै यसमा अलर्ट हुनुपर्ने अवस्था छ। अहिले खास गरी नेपाल सरकारको तर्फबाट सबै निकायहरूलाई परिचालित गरेर समयमा नै सामाजिक सञ्जालको मार्फत, सञ्चार माध्यमको मार्फत सबै ठाउँमा त्यहाँको अवस्था र स्थितिबारे स्थानीयलाई बारेमा जानकारी गराउने र अलर्ट हुनुपर्नेलाई सजग हुनुपर्ने भनेर सूचना जारी गरिरहेको छ। वर्षातले गर्दा जनधनको क्षति भएको छ। त्यसमा खास गरी यी अवस्थाबाट डिजास्टर म्यानेजमेन्टको समितिले एक्टिभाइजेसन गरी सबैलाई अलर्ट गराउने र त्यसमा पनि सुरक्षा निकायलाई मात्रै होइन, स्थानीय तहबाट पनि हरेक प्रदेश सरकारले मिलेर अहिलेको वर्षातको कारणले गर्दा जुन समस्या उत्पन्न भएको छ त्यसको समाधान गर्ने सबै मिलेर गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग टेलिफोन वार्ता भइरहेको छ। यहाँको बारेमा अवस्थाको बारेमा जानकार हुनुहुन्छ। सम्बन्धित निकायको गृह मन्त्रीदेखि लिएर योसँग सम्बन्धित मन्त्रालय र मन्त्रीलाई बोलाएर कुरा गरेर जनतालाई बढी जनधनको क्षति हुन नदिने काममा आवश्यक काम अगाडि बढाइरहेका छौँ। कार्यवाहक प्रधानमन्त्री सिंहले जनतालाई सुरक्षित राख्न र थप क्षति हुन नदिन गरी सरकारले आवश्यक काम गरिरहेको बताउनु भएको छ। बिहिबारदेखि भएको अविरल वर्षाका कारणले काठमाडौँ उपत्यकाको देशभरि जनजीवन प्रभावित बनेको छ। उपत्यकाका नदीहरूमा आएको बाढीले जनधनको ठूलो क्षति गरेको छ भने उपत्यकाका सडकहरू जलमग्न छन्। नदी किनाराका बस्तीहरू बाढी पसेको छ। उपत्यका भन्दा बाहिर र सडकहरू बाढीले बगाएको र जनधनको क्षति भइराखेको छ। त्यस्तै रामेश्वर थापा मालिक रहेको AP1 HD टेलिभिजनको मुख्यालयमा बाढी पसेको छ। बाढी पसेपछि अहिले सो टिभीको प्रसारण सेवा बन्द भएको जानकारी आएको छ। गृहमन्त्री रमेश लेखकले नखुमा टहरामाथि बसेको मानिसहरूलाई भिजिबिलिटीका कारणले हेलिकप्टर मार्फत उद्धार गर्न नसकिने बताएका छन्। केन्द्रीय सुरक्षा समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री लेखकले भने, नखु खोलामा केही मानिसहरू टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसमा दुःख व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले सकिएन, उनले बताएका छन्। उनले जमिनबाट सशस्त्र प्रहरी र नेपाल प्रहरीले रेस्क्यु गर्ने क्रममा सशस्त्र प्रहरीकै मानिसहरूलाई समेत बगाएको र पछि उद्धार समेत गरिएको जानकारी दिए। मन्त्री लेखकले जोखिममा परेका सबै नागरिकको उद्धारमा सरकारले प्राथमिकतामा राखेको बताए। नखु खोलामा आएको बाढीले शनिबार बिहान उद्धारको पर्खाइमा रहेका 3 जनालाई बगाएको थियो। साथै मन्त्री लेखकले अविरल वर्षाका कारणले देशभरिको जनजीवन प्रभावित भएको र त्यसको जानकारी लिने क्रम जारी रहेको जिकिर गरेका छन्। कहाँ कुन ठाउँमा कति क्षति भयो त्यसको यकिन विवरण आउन भने 1-2 दिन लाग्न सक्ने जिकिर गरिएको छ। वर्षात पनि केही ठाउँमा केही मत्थर भए पनि धेरै ठाउँमा अहिले पनि वर्षा भइराखेको जनाइएको छ। कालीमाटी स्थानीयहरूले गुहार भन्दै घरभित्र पानी पसेपछि हामीसँग केही बचेन भन्दै सरकारसँग पालको अनुरोध गरेका छन्।